नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, केपी ओली लगायत 22 सदस्यीय मन्त्रीहरूको अनुहार हेर्दा अब देशमा सुशासन र राजनैतिक स्थायित्व अनि संविधान संशोधनको सम्भावना कति देखिन्छ, हामी प्रतिपक्षी दलको आँखाबाट आज जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग सत्ता पक्षबाट प्रतिपक्षी दल बन्न पुगेको नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। उहाँ पूर्व शिक्षा मन्त्री पनि हो। उहाँको बुझाइमा यो देखिएका अनुहारहरूको हामी के अपेक्षा गर्न सक्छौँ? अघिल्लो प्रचण्ड नेतृत्वको सरकारमा होस् या हरेक कालखण्डमा बन्ने सरकारका एक दुईजना मन्त्री कामका कारण, राम्रो कामको कारण या नराम्रो कामको कारण चर्चामा आउने गर्छन्। हामी विगतलाई हेर्दै यो बनेको सरकारको मन्त्रीको अनुहारबाट हामी कति आशावादी हुन सक्छौँ, को चाहिँ अलि सशक्त देखिन सक्ला, यो लगायतको विषयमा आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
तपाईँ पूर्व शिक्षा मन्त्री भएको भएर हामी शिक्षाको बारेमा पनि कुरा गर्छौँ। मूलतः हामी सुरुवात चाहिँ राजनीतिक विषयबाटै गर्छौँ है।
ठिक छ।
तपाईँहरूलाई प्रतिपक्षी कितामा धकेलेर एमाले र कङ्ग्रेस अब सत्तापक्षको कितामा आएका छन्। उपमहासचिव हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यो परिदृश्यलाई?
राजनीतिमा यस किसिमको खेल भनेर भनेको स्वाभाविक रूपले लिनुपर्ने हुन्छ। राजनीतिक पार्टीहरूले, राजनीतिक दलका नेता कार्यकर्ताहरूले त्यसलाई स्वाभाविक रूपमा लिन सकेन भनेर भने हैन, पश्चातापको आगोले आफै चाहिँ जलेर मर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो हुन सक्ला भन्ने खालका कुराहरूको बारेमा हामीले अलिअलि आकलन गरेकै थियौँ, नहोला कि त्यही कुराहरू भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई स्वाभाविक रूपमा लिएका छौँ। सरकारमा सधैँ बस्नका निम्ति पनि सरकारमा गएका थिएनौँ र अहिले सधैँ प्रतिपक्षमा रहनका निम्ति पनि होइन होला। र समयक्रमले फेरि यो सत्ताको र प्रतिपक्षको चाहिँ नि जुहारी चल्ने जस्तो नि त्यो चलिरहन्छ।
हजुर, पछि एउटा राजनीतिज्ञको आँखाबाट हेर्दा चाहिँ यसलाई स्वाभाविक रूपमा लियौँ होइन, कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष।
यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर यहाँले त्यो सँगसँगै एउटा आकलनको पनि कुरा गर्नुभएको थियो नि, यो हुन्छ कि भन्ने आकलन भन्ने, यो आकलन थियो र नेकपा एकीकृतलाई
हामी त जम्मा जम्मै 10 सिट लिएर चाहिँ संसदमा उपस्थित छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो भूमिकाले खास बेलामा खास प्रकारको निर्णायक चाहिँ एउटा नतिजा निकालेकै पनि छ। कहिले कहिले हाम्रो सङ्ख्याले त्यस्तो नतिजा निकाल्न का लागि पर्याप्त भएको पनि छैन। र हामी सँगसँगै अर्को दल नेकपा माओवादी केन्द्र जसको 32 सिट छ संसदमा, ऊ पनि अहिले प्रतिपक्षमा आएको छ। तर अस्वाभाविक रूपले चाहिँ मान्छेहरूले आकलनै नगरेको कुरा अथवा चाहिँ हुँदैन होला, यस्तो पनि हुन्छ होला र भनेर भन्ने कुराहरू चाहिँ एउटा पूर्व एउटा पश्चिम जस्तो, एउटा उत्तर एउटा दक्षिण जस्तो, एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट, एमाले र चाहिँ नेपाली काङ्ग्रेस होइन, उनीहरू चाहिँ मुख्य प्रतिपक्षी र सत्तापक्षी ठुलो प्रमुख दलका हिसाबले सत्तामा रहने वा प्रतिपक्षमा बस्ने कुराहरू चाहिँ उहाँहरूका निम्ति स्वाभाविक भए पनि सत्तापक्ष पनि प्रतिपक्ष पनि ठुला दुईटा दलहरू नै सरकारमा बस्ने खालको कुरा चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो लागिरहेको हुनसक्छ। देख्नेलाई त सबैलाई अप्ठ्यारो लागिरहेकै छ, विश्लेषकहरूलाई पनि बडो गाह्रो परिरहेको छ यो विश्लेषण गर्नका निम्ति, यो के भएको हो भन्ने खालको कुरा। हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो लोकतान्त्रिक मूल्य मान्यता, हाम्रा सबै अभ्यासहरूले यस्तो किसिमको अस्वाभाविक खालको चाहिँ यो अप्राकृतिक खालको यस प्रकारको सत्ता समीकरण चाहिँ बन्दैन होला भनेको, तर त्यो पनि भएको छ।
तपाईँहरूको पार्टीको लागि चाहिँ यो सत्ताको छिनाझम्टीमा हुने परिवर्तनहरू हुन्छ नि, सत्ताको समीकरण चाहिँ सबै चाहिँ अलि अनौठो अनौठो नै भइरहेछ होइन,
हामीलाई
पूर्व आकलनभन्दा विपरीत।
जहिले पनि त्यस्तै त्यस्तै भइरहेको छ। यसपटक चाहिँ असारको 16 देखि 20 सम्मको निम्ति हामीले महाधिवेशन तोकेका हौँ र हामी महाधिवेशनको थलोमा थियौँ। प्रज्ञा भवनमा हाम्रो पार्टीको 10औँ राष्ट्रिय महाधिवेशन भइरहेको थियो। 15 गते दहीचौरा खाने बेलामा होइन, अब यो चाहिँ रोपाइँ जात्राको बेलामा अप्रत्याशित रूपमा चाहिँ उहाँहरूका बिचमा सम्झौता भयो अरे, गोप्य सम्झौता भयो अरे भन्ने खालको कुरा सुन्यौँ। 16, 17 हुँदै त्यस पछाडिका घटनाक्रमहरूमा पनि हामीले खासै ध्यान दिन पनि सकेनौँ। त्यो ध्यान दिने हामीलाई फुर्सद पनि थिएन। हाम्रो प्राथमिकतामा सरकार परिवर्तन वा सरकार जोगिने वा नरहने खालको हाम्रो प्राथमिकतामा थिएन। हाम्रो प्राथमिकता त हाम्रो ऐतिहासिक राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्नु थियो र हामी त्यसैमा चाहिँ तल्लीन भइरहेका थियौँ।
त्यसै बखत अब सरकारमा परिवर्तन हुने खालको एउटा स्थिति बन्यो। प्रचण्डजीले राजीनामा नदिने र चाहिँ विश्वासको मत सामना गर्ने, संसद सामना गर्ने खालको कुराहरू पनि गर्नुभयो। हामीले उहाँलाई नै त्यही खालको कुरामा साथ दिने खालको ठाउँमा पनि गयौँ। त्यस कारणले गर्दाखेरि यो पटक पनि हामीलाई अप्रत्याशित नै हो।
हजुर,
र योभन्दा अगाडि प्रचण्डजीले पनि कतिपय बेला काँध फेर्दाखेरि गरेका क्रियाकलापहरू हाम्रो लागि अप्रत्याशित नै थियो।
तर त्यो अप्रत्याशित र थाहै नदिकन काँध फेर्दा पनि तपाईँहरूको चाहिँ अन्तिमसम्म चाहिँ साथ र सहयोग चाहिँ प्रचण्डमाथि नै छ है।
त्यो इमान्दारिता हो।
अझ पनि
प्रचण्डजीले कति त्यसको हिसाब किताब प्रचण्डजीले कति हिसाब किताब राख्नु भएको छ त्यो उहाँलाई सोध्नुपर्ने कुरा हो, होइन?
धोका पाउँदा पनि इमान्दारिता।
उहाँले घटनाक्रमले उहाँलाई त्यो पुष्टि पनि गर्दै जाला, तर उहाँलाई हामीले समर्थन गर्नुपर्ने खास खास कारणहरू छन् र उहाँसँग रहिसकिसके पछाडि स्वाभाविक रूपले त्यसो गर्नु नै पर्दथ्यो हामीले। अहिले पनि नि उहाँ 81 शेरबहादुरज्यूको चाहिँ साथ छोडेर उहाँ ओलीजीको साथमा जाँदाखेरि पनि हामीलाई त्यति बेला पनि घटनाक्रमले त अप्रत्याशित नै बनाएको थियो, हामीले अप्रत्याशित महसुसै गरेका थियौँ। तर हामीसँग भएको 10 सिट पनि त्यति बेला यस्तो निर्णायक र चाहिँ हाम्रो चाहिँ उहाँले भन्ने गर्नुभएको म्याजिक नम्बर भन्ने जस्तै हामीसँग पनि त्यो म्याजिक नम्बर भएकै कारणले होला शेरबहादुरजी पनि माधवजीको घरमा आउने, ओलीजी पनि माधवजीको घरमा आउने, प्रचण्डजी पनि माधवजीको घरमा आउने, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्ने, तपाईँ नभइकन यो सरकार अगाडि बढ्न सक्दैन, चल्न सक्दैन, त्यस कारणले तपाईँको सहभागिता चाहिन्छ माधवजी, हामी सँगसँगै हिँड्ने हो, वामपन्थी एकता गर्ने हो, पछि त पार्टी एकता नै गरेर जाने हो भन्ने सम्मका पनि कतिपय कुराहरू गर्नुभएको चाहिँ दृष्टान्तहरू छन्, उदाहरणहरू छन्। त्यस आधारमा पनि हाम्रो पार्टीको सङ्ख्याको आवश्यकता महसुस हुँदाखेरि त्यसो पनि गरिरहेछ, होइन? सङ्ख्याको हाम्रो पार्टीको उपस्थितिको आवश्यकता महसुस नहुँदाखेरि त कर्के नजरले पनि हेरिएको छैन।
हजुर, अब त्यो म्याजिक नम्बर 32 होस् या 10 होस्, अब त्यसको आयु सकियो होइन?
त्यसो पनि नभनौँ, त्यसको दिन फेरि आउन पनि सक्छ, तर हामी चाहिँ त्यस्तो अस्थिरताको र त्यसमा हतारिएर अथवा चाहिँ भनौँ न त्यस्तो त्यो म्याजिक नम्बर हामीसँग छ भन्ने आधारबाट 32 वा 10 42 पुर्याउँदै अथवा 20 थपेर 62 पुर्याउने यस्तो गर्दै जाने खालको कुराले होइन अलिकति चाहिँ के भने अहिले वर्तमान सत्ता गठबन्धन यो समीकरणमा आबद्ध नेपाली काङ्ग्रेसलाई र नेकपा एमालेलाई थ्रेट त होला, तर मुलुकको चाहिँ शान्ति सुव्यवस्था ऐन चैन र स्थायी प्रकृतिको राजनीतिका निम्ति र आम नेपाली जनसमुदायले जुन अपेक्षा र चाहिँ जुन खालको चाहना राख्नु भएको छ त्यो चाहना पुरा गर्ने दिशामा कमसेकम एउटा सिनको मात्रै भाँच्न सकिएछ भनेर भने पनि त्यो जनताको पक्षमा चाहिँ गर्ने कुरा हो र त्यो अवसर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई छ। उहाँहरू ठुला दल हुनुको नाताले सरकार चानेचुने तरिकाले ढल्नेवाला छैन र त्यो उहाँहरूकै कारणले ढल्यो भने मात्रै हो, त्यो अर्काले त ढाल्नै सक्दैन एक प्रकारले भन्ने हो भने त्यस्तो ठाउँमा उहाँ हुनुहुन्छ। त्यस कारणले 32को म्याजिक नम्बरको पनि अब काम छैन यति बेला। हाम्रो 10को म्याजिक नम्बरको पनि सत्ता भत्काउने र उठाउने खालको कुरामा त काम छैन, तर सत्ता पक्षले गर्ने खालको कामका सही र असल काम देश र जनताको पक्षमा गर्नुभएछ भनेर भने त्यसलाई सहृदयताका साथ संसदमा त्यसलाई समर्थन गर्ने, स्याबासी दिने, धन्यवाद दिने होइन भनेर भने सरकार जनविरोधी काममा लिप्त हुन थाल्यो, भ्रष्टाचारमा लिप्त हुन थाल्यो, आफ्ना आफन्तहरूलाई पोस्ने खालकै कुरामा चाहिँ लिप्त हुन थाल्यो, दुईटा दलको छिनाझम्टीबाट अलिकति पनि कामहरू अगाडि बढ्ने खालको स्थिति नहुन थाल्यो होइन। जनताले कुनै पनि प्रकारको राहत भनेर भन्दा सबै ठाउँमा चाहिँ आहतै आहत भोग्न पर्ने खालको स्थिति आएछ भनेर भने संसद मात्र होइन, हामी सडकमा पनि छौँ र सडक पनि तताउँछौँ।
हजुर, अब राम्रा र नराम्रा कामको चाहिँ गुण र दोषको आधारमा समर्थन गर्ने भन्ने यहाँको कमिटमेन्ट रह्यो होइन, त्यो रहन्छ।
होइन, त्यो त त्यो संसदीय पद्धतिमा त्यो खालको कुरा हुन्छ नै।
अब भन्नुहोस् त,
राम्रा काम गर्दाखेरि पनि त्यसलाई चाहिँ धारियात लगाएर होइन बेठिकै भनेर भन्ने खालको कुरा त हुँदैन होइन।
तर चलन त त्यस्तै छ नि नेपालको राजनीतिमा।
अब त्यो चाहिँ त्यो असल संस्कार हामीले देखाउन सक्नुपर्छ। हामीले अहिले दुई दलले कमसेकम पनि नि म एउटा कुरा स्मरण के गर्न चाहन्छु भनेर भने झन्डै झन्डै केपी ओलीजीले 2/3 बहुमत सरकार चलाउने शुभ अवसर प्राप्त गर्नुभएको थियो। त्यति बेलाको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर सबभन्दा शक्तिशाली ठुलो कम्युनिस्ट पार्टी नेकपा पनि बनेको थियो। नेकपाको अध्यक्षका हैसियतले पनि उहाँले चाहिँ त्यो सरकार चलाउने मौका पाउनु भएको थियो। त्यति बेला नेपाली काङ्ग्रेसले के भनिरहेको थियो भनेर भने ठिक छ, 5 वर्षसम्म चाहिँ अब एकदमै कुनै अप्ठ्यारो बिनै नेकपाले शासन गर्नेछ, सरकार चलाउनेछ, हामी चाहिँ एउटा चाहिँ इमान्दार र सशक्त जिम्मेवार प्रतिपक्ष भएर भूमिका निर्वाह गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि अहिले पनि के हो त भन्दा ठुला दलहरू मिलेर हिजोको भन्दा सुशासनमा बढोत्तरी ल्याउने, हिजोका भन्दा जनताको कामहरूमा जनचासो र जनसरकारका मुद्दाहरूलाई सम्बोधन गर्ने खालको कुरामा बढी जिम्मेवार बन्ने, यी सबै खालका कुराहरूमा चाहिँ उहाँहरूले जे खालको कुरा भन्नुभएको छ त्यसमा उहाँहरूलाई शुभकामना नै दिउँ, उहाँहरूलाई सफलता मिलोस्।
यो शुभकामनासँगै अब यो साउनको 6 गते प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ नि, त्यसमा यहाँको पार्टीको 10 सिटको पनि समर्थन रहन्छ मतदानमा?
अहिलेसम्म उहाँले कुनै पनि प्रकारको हामीलाई त्यो 10 सिटको आवश्यकता बोध नै उहाँले गरिराख्नु भएको छैन। उहाँले सिधा सम्पर्क स्थापित पनि गर्नुभएको छैन, परोक्ष ढङ्गले पनि हामीलाई सम्बोधन काहीँ गर्नुभएको छैन। उहाँलाई चाहिँ अब सायद उहाँले गर्नुहुन्छ होला, हामीसँग पनि अनुरोध गर्नुहुन्छ होला। त्यति बेला हामी के गर्ने, हाम्रो नभए पनि उहाँहरूलाई चाहिने विश्वासको मत उहाँहरूले टन्नै पाइहाल्नुहुन्छ, उहाँहरूलाई केही अप्ठ्यारो छैन, एकदम छैन।
दिने कि नदिने त अब तपाईँहरू?
अब हामी अब हरेक कुराहरूलाई पर्खर हेर कै सोचबाट हामी यहाँसम्म आइपुगेका छौँ। अहिले नै किन हतार गर्ने, उहाँहरूले माग्दै माग्नु भएको छैन, म दिनका लागि हतार किन गर्नु र अहिले?
तर यो पार्टीको विगतको गतिविधिलाई हेर्दाखेरि चाहिँ अलिकति हतारिएको जस्तो देखिन्छ नि, नमागेको भने सहयोग दिन आतुर रहेको जस्तो।
होइन, कतिपय बेला त हामीले
त्यसको कारण भने चाहिँ त्यो सत्ताको 2 सिट भए पनि एउटा मन्त्रीको एउटा कब्जा गरिदिइरहने
होइन त्यो दुई थान मन्त्री होइन, दुई थान मन्त्रीका लागि व्यवहारमा हाम्रो चाहिँ अभ्यासले कतै कतै त्यस्तो खालको सङ्केत गर्न गएछ भनेर भने पनि मलाई माफ गर्नुहोला, हाम्रो पार्टीलाई माफ गर्नुहोस्, किनभने हाम्रो त्यो कुनै दुराशय त्यस्तो थिएन विगतमा पनि। र दुई थान मन्त्री पाउने वा नपाउने कुरालाई हामीले ठुलो चाहिँ एकदम कसरतको रूपमा लिएका पनि छैनौँ। ठुलो चाहिने हाम्रो चाहिँ हाम्रो इज्जत र गरिमा उठ्यो भन्ने सन्दर्भमा पनि लिएका छैनौँ। कमसेकम पनि अब एक दिनै मात्रै भए पनि जनताको सेवा गर्ने खालको कुरामा दुई थान मन्त्री नै भए पनि मुलुक र राष्ट्रको हितमा काम गर्नका निम्ति त्यो अवसर हुन्छ भनेर भने त्यो अवसरलाई हामीले चाहिँ अधिकतम सदुपयोग गर्ने मात्रै कुरा हो।
सदुपयोग उपयोग गर्न खोज्यौँ होइन। तर यहाँले अहिलेको यो परिवर्तन र सत्तापक्षबाट विपक्षमा जानु, विपक्षबाट सत्तापक्षमा आउनु चाहिँ यो लोकतन्त्रको एउटा स्वाभाविक प्रक्रिया हो भनेर जुन भन्नुभयो नि होइन, त्यो भन्दा भन्दै पनि प्रधानमन्त्री केपी ओलीको शपथ ग्रहण समारोहमा राष्ट्रपति निवासमा यहाँको पार्टीको श्रद्धेय अध्यक्ष माधव नेपाल किन अनुपस्थित हुनुभएको त?
त्यो चाहिँ मलाई त्यति जानकारी भएको विषय होइन, किन उहाँ जानु भएन अथवा बोलाउँदाखेरि चाहिँ बोलाइएन कि, बोलाउँदाखेरि पनि ढङ्ग पुर्याइएन कि, राष्ट्रपति कार्यालयले बोलाउने, प्रधानमन्त्री कार्यालयले बोलाउने, बोलाउँदाखेरि पनि ढङ्ग पुग्नु पर्दछ, यी सबै खालको कुराहरू हुन्छ। र अनि फेरि उहाँको व्यस्तता आदि इत्यादि के कुराहरू थियो भन्ने खालको कुरा पनि हुन्छ। स्वाभाविक रूपले यसले एउटा सङ्केत चाहिँ के गरेको छ भनेर भने उहाँलाई बोलाउँदै नबोलाएर उहाँ अनुपस्थित हुनुभएको हो कि अथवा बोलाएर पनि उहाँले चाहिँ अनुपस्थित भएर के सन्देश दिन खोज्नुभएको, वास्तवमा यो चाहिँ चासोको विषय चाहिँ बन्न गएको भएको छैन।
पार्टीमा यो बारेमा छलफल भएको छैन है। यहाँको पार्टी सत्तामा जाँदा चाहिँ प्राप्त उपलब्धिको केही भए पनि सदुपयोग गरौँ कि मुलुकको लागि भनेर यहाँले जुन भन्नुभयो नि होइन, अहिले फर्केर हेर्दा यो कङ्ग्रेससँगको सहकार्यपछि माओवादी र एमाले सहितको सरकारमा नेकपा एकीकृत समाजवादीको संलग्नता र त्यसको अहिले चाहिँ बहिर्गमन, अहिले चाहिँ विपक्षमै बस्नुपर्नेको अवस्थामा त्यति बेला सत्तामा गएर सही नै गऱ्यौँ भन्ने निष्कर्ष छ कि त्यति बेला अलिकति गलत भएछ भन्ने लाग्छ?
होइन, गलत र सहीको हामी समीक्षा त आफ्नो ठाउँमा गरौँला, तर तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि म आम दर्शक सहभागी मित्रहरूलाई, आम जनसमुदायलाई के भन्न चाहन्छु भनेर भने यो परिस्थितिको बाध्यता हो। हामीले 10 सिट चाहिँ जनताको म्यान्डेट जनादेश 10 सिटमा मात्रै प्राप्त गऱ्यौँ। उठ्न पो हामीले कतिवटा सिटमा पाएका थियौँ र जम्मा 20वटा सिटमा पाएका थियौँ। गठबन्धनले हामीलाई भाग लगाएको जम्मा 20वटा हो र 20 मध्ये त 10 सिट जितेकै थियौँ। 10 सिट जितेर पनि सरकारमा सहभागिता हुँदाखेरि हाम्रो उपस्थिति कति त भनेर भन्दाखेरि स्वाभाविक रूपले 10 सिटको जुन साइज हो त्यो साइज अनुसार सम्मान पुग्ने गरिकनै दिनुपर्छ भनेर दिनुभएको होला, हामीले यसरी बुझेका छौँ। तर ठुलो दलका हिसाबले चाहिँ हेप्ने चेप्ने, अपमान गर्ने, हेलाहोचो गर्ने, खिसीटिउरी गर्ने जुन प्रकारको चाहिँ भूमिका विगतमा रह्यो त्यो नेपाली काङ्ग्रेससँग पनि हामीले सही नसक्नुका भूमिकाहरू उहाँहरूको हामीले देखेका छौँ। नेकपा एमालेसँग चाहिँ बस्दाखेरि पनि सही नसक्नुको भूमिका देखेका छौँ र स्वयं चाहिँ सँगसँगै हिँड्न परेको एउटा परिवेशले हामी जहाँ प्रचण्ड छ त्यहाँ माधव, जहाँ माधव छ त्यहाँ प्रचण्ड भन्ने जस्तो गरिकन अहिले हिँड्नु परेको जो परिस्थिति छ, परिआएको बेलामा प्रचण्डजीले पनि हामीलाई हेप्नुसम्म हेप्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो हेपाई किन भयो त होला भनेर भन्दाखेरि हामीले ठुलो पार्टीमा बसेर अभ्यास गरिसकेको एउटा अनुभव हामीसँग छ। नेकपा एमाले बनाएको हामीले हो, हाम्रै कर्मले गर्दाखेरि नेकपा एमाले यो अवस्थामा आउनु पर्यो। अर्थात् हामीले नेकपा एकीकृत समाजवादी बनाएर हामीले पार्टीको पुनर्गठन गर्ने नाममा, विद्रोहको नाममा यो खालको चाहिँ भूमिका गर्नु पर्यो। हामीलाई यो पनि मन परिरहेको त छैन नि, तर के गर्नु र, परिस्थितिले हामीलाई यही चाहिँ अहिले चाहिँ आदेश दिएको छ र परिस्थितिको आदेशअनुसार हामीले गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीलाई कुनै पछुतो र पश्चाताप छैन,
पछुतो छ कि छैन? पछुतो छ कि छैन? सरकारमा जाँदाको पछुतो छैन।
पश्चाताप पनि छैन, पछुतो पनि छैन र गौरव पनि छैन।
चेपुवामा परेपछि बोल्न पनि गाह्रै हुन्छ कि
अत्यन्तै गाह्रो हुन्छ र अहिले मैले गाह्रो तपाईँको कार्यक्रममा त गाह्रो मान्नुपर्ने कुनै कुरो छैन।
छैन?
किन भनेर भने हामीले आफ्नो चाहिँ निर्भीकता साथ आङ फुकाएर, छाती फुकाएर आफ्नो जो शक्ति हो, हामीलाई जुन जुन मन्त्रालय प्राप्त थियो त्यो मन्त्रालयमा हामीले अत्यधिक राम्रो काम गर्न कोसिस गऱ्यौँ, जति गऱ्यौँ र राम्रै गर्न कोसिस गऱ्यौँ, त्यति मात्रै कुरा हो।
हजुर, अब यही सरकारको अब अलिकति आशावादी भनौँ न, अब मुलुकले शक्तिशाली सरकार पाएको छ, त्यो पनि संसदमा पहिलो र दोस्रो जो अलि अनौठो ढङ्गले निर्माण पनि भएको छ, कहीँ पनि मिल्दैन नि पहिलो र दोस्रो त ठुलो दलहरू त होइन, तर नेपालको राजनीतिक अभ्यासमा असम्भव भन्ने कुराहरू सम्भव भइरहेछन्। 3 महिनामा फेरिने, 4 महिनामा फेरिने, 18 महिनामा 5 पटक विश्वासको मत लिनुपर्ने एउटै प्रधानमन्त्रीले, यो त अलि फरक अभ्यास नै भइरहेछ होइन। अब यो केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा 22 सदस्यीय जुन मन्त्रीमण्डल अहिले सार्वजनिक भएको छ, एक ढङ्गको यसमा टिप्पणी चाहिँ समावेशी अनुहार भएन, हिमाल पहाड तराईलाई जोडेको छैन, अर्को चाहिँ जनसङ्ख्याको आधारमा महिला या दलित समूहलाई अलिकति बहिष्कृत गरिएको छ यो सरकारको मन्त्रीमण्डलले भन्ने एउटा आलोचना छ होइन। त्यसका बावजुद पनि जति 22 सदस्य आएका छन् नि, त्यो अनुहार हेर्दा तपाईँ पनि पूर्व मन्त्री भइसक्नु भएको छ, के अपेक्षा गर्नुहुन्छ यी अनुहारहरूबाट?
मूल कुरा चाहिँ अहिले अब जतिसुकै चाहिँ उहाँहरूले संविधान संशोधन गर्ने रटानहरू दिए पनि यो अर्कै अन्तर्यबाट चाहिँ अर्कै निहित उद्देश्यबाट चाहिँ यो सरकार बनेको भनेर बाहिर टिप्पणी भइरहेका छन्। टिप्पणी जेसुकै भए तापनि हैन, सरकारले पूर्णता पहिलो दिनमै पाउने खालको कुरा यो स्वागतयोग्य नै कुरा हो हैन। अनि यस पछाडि पनि अब चाहिँ जसरी प्रधानमन्त्रीज्यूमा एक प्रकारको हुटहुटी देखिन्छ, कमरेड केपी ओलीमा जुन हुटहुटी देखिन्छ केही गरौँ भन्ने प्रकारले हैन, जति समय बसिन्छ यो सरकारको नेतृत्व गर्दाखेरि साँच्चै अघिल्लो सरकारहरूको तुलनामा हैन सुशासन, डेलिभरीका कुराहरू, यी तमाम खालका कुराहरूमा चाहिँ डे वानदेखि नै केही गरौँ भनेर कोसिस गर्नुभएको जस्तो उदाहरणको लागि सचिवालय बनाउँदाखेरिका कुराहरूमा होस् अथवा टिम बिल्डिङका कुराहरूमा होस्, यी सबै खालको कुराहरूमा चाहिँ राम्रो चाहिँ गर्न कोसिस गर्नुभएको छ भन्ने सुनिन्छ। यदि त्यो खालको कोसिस चाहिँ भित्र अन्तर्मनदेखि नै असल उद्देश्यका साथ हैन जनपक्षीय कामहरू गर्नकै निम्ति चाहिँ उहाँ लाग्नुभएको हो भने त्यो राम्रो कुरा हो। र दोस्रो कुरा चाहिँ नि उहाँले केही नयाँ व्यक्तिहरूलाई चाहिँ मन्त्रीमा ल्याउनु भएको छ, केही चान्स चाहिँ नयाँ मान्छेहरूलाई दिनुभएको छ। अपेक्षाकृत अब 17 17 18 18 पल्ट मन्त्री भएकाहरूसँग पनि नयाँको चाहिँ त्यहाँ उपस्थितिले कस्तो गर्ने हो, त्यसमा के चाहिँ अपेक्षा राख्न सकिन्छ र कस्तो खालको रिजल्ट दिन सकिन्छ भनेर भन्ने खालको कुरा हो यो हैन। र राम्रै खालको चाहिँ रिजल्ट आउलान् भनेर चाहिँ नि आशा गर्न चाहिँ पर्ने कुरा हो। तर ठुला दलहरूको बिचमा केवल चाहिँ नि ठ्याक्क ठुक्क मात्रै होइन, उहाँहरूको पऱ्यो भने ड्याङ्ग डुङ्ग नै पर्ने हो होइन। एक अर्कालाई चाहिँ निषेध गर्ने नै ढङ्गले चाहिँ उहाँहरूको भूमिका विगतमा हो भनेर भने अहिले सरकारमा बस्दा पनि त्यो असाध्यै चाहिँ उहाँहरूको बिचको सुसम्बन्ध हुन्छ भन्ने जस्तो लाग्दैन होइन। एक प्रकारको यो एउटा चाउरी पिरती नै हो यो होइन, यो लिपापोती नै हो यो मिल्न सक्ने खालको कुराहरू एकले अर्काको स्पेस भत्काउने, एकले अर्काको भोट ब्याङ्क चाहिँ ध्वस्त पार्ने होइन। अब त्यो खालको क्रियाकलाप एउटै सरकारमा बसेर गर्नुपर्ने हुन्छ होइन। एउटै सरकारमा बसेर यो अर्को मिसन 84 भनेर भनिराख्नु भएको छ, त्यो मिसन 84लाई एकले एउटाले उदयमान एउटा शक्तिका रूपमा आफूलाई स्थापित गरेर लिएर जानुपर्ने उद्देश्य छ, अर्कोले त्यसलाई भत्काएर फेरि आफू उदयमान बन्नुपर्ने चाहिँ बाध्यता छ। त्यस्ता बाध्यताको बिचमा भएको सरकारले जुन जुन मन्त्रालय लिएर जुन प्रकारले डेलिभरीको जो चाहिँ कुराहरू उहाँले गरिराख्नु भएको छ होइन, जनअपेक्षा जुन ढङ्गले अहिले बढिरहेको छ, जस्तो उदाहरणको लागि विष्णु पौडेलजी नै अर्थमन्त्री भइसके पछाडि एकै दिनमा होइन नेप्से सूचक चाहिँ नै बढेर एकदम आकाशै छोयो भनेर हल्ला छ होइन।
हो,
26वटा चाहिँ तपाईँको हाइड्रो पावर कम्पनीहरूको चाहिँ सेयर को मूल्य उच्च बिन्दुमा पुगेको भनेर भन्ने कुरा छ। यसले के चाहिँ देखाउँछ त भनेर भन्दा मान्छेमा नयाँ अपेक्षा छ, नयाँ आशा छ यो सरकारबाट। तर चाहिँ नि उहाँहरूले गर्ने काम क्रियाकलापहरू अब एक दिनपछि, 2 दिन पछाडि, 3 दिन पछाडि, एक हप्ता पछाडि, एक महिना पछाडि, 3 महिना 4 महिनासम्ममा त यो सरकारै फेरि चाहिँ निरन्तर जान्छ कि जाँदैन भनेर शङ्का गरिरहेको छ मान्छेहरूले। अब म चाहिँ यो कार्यक्रम मार्फत त्यस्तो शङ्का धेरै गर्दिनँ होइन। अब त्यसरी मान्छेले भनेका छन् 3 महिनामा चट हुन्छ यो सरकार पनि भन्नेहरू छन्, 4 महिनामा जान्छ यो सरकार भन्ने पनि छ।
यो त तपाईँकै पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले भन्नुभएको थियो नि,
तर के भने नि, होइन, उहाँले के इन्फर्मेसन के सूचना पाएर भन्नु मलाई थाहा छैन। तर म चाहिँ के भन्छु भनेर भने दुईटा दल होइन विपरीत ध्रुवका जस्ता के, दुईटा पोल, साउथ पोल र नर्थ पोल जस्ता, एउटासँग अर्कोको कुनै हिसाबले साइनस चाहिँ नभएको, कुनै पनि हिसाबले चाहिँ उनीहरूको बिचमा मिल्ने खालको सङ्केत र सँगै जान सक्नेको त आशै गर्न सकिन्न।
नभएको। तपाईँले कसरी यो भन्नुभएको छ? यो नर्थ पोल र साउथ पोल भनेको चाहिँ एमाले र काङ्ग्रेसलाई भन्नुभयो होइन, एउटा पुँजीवादी भन्नु होला, एउटा चाहिँ साम्यवादी सिद्धान्तलाई मान्ने भन्नु होला।
हजुर हजुर
तर कङ्ग्रेस र एमालेलाई अहिले त त्यो भन्दैन नि, त्यहाँ कम्युनिस्ट पार्टी भनेर एउटा शब्दमा चाहिँ छ, तर त्यसको व्यवहार, आचरण, संसदीय गतिविधिहरू सबै हेर्दा त प्रजातान्त्रिकै छ नि। त्यो पार्टीलाई हेर्ने हो भने काङ्ग्रेसको भन्दा पहिला महाधिवेशनबाट निर्वाचित पदाधिकारी ल्यायो, निर्वाचित केन्द्रीय कमिटी ल्यायो, जबकि काङ्ग्रेसले पनि ल्याएको थिएन, टिके प्रथा नै थियो।
होइन, प्रजातान्त्रिक
त्यसकारण नेकपा एमाले चाहिँ अब नामात्रको कम्युनिस्ट पार्टी, तर सुधारवादी या प्रगतिशील या चाहिँ
त्यही नाममा पनि नि होइन, परम्परागत लोकतन्त्रवादी र अहिले चाहिँ कम्युनिस्ट पार्टीका नामबाट पनि लोकतन्त्रवादी हुनुको पछाडिका खास खास कारणहरू के छन् त भन्ने खालको कुरामा यहाँले पार्टीको आन्तरिक जनवादका कुरा, पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासका कुरा, यी यावत कुराहरूलाई हेर्नुभयो भने भिन्नताहरू थुप्रै कुराहरू देख्नुहुन्छ।
सुधारेको।
र हाम्रो परम्परागत जुन मित्रता र शत्रुता अर्थात् एक अर्काको प्रतिद्वन्द्विताको कुराहरू गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई जहिले पनि चाहिँ के भने नि शत्रु नभनेर भने पनि मुख्य प्रतिद्वन्द्विता नेकपा एमालेसँग हुँदा उसले बाँकी केही राखेका छैन, उसलाई भन्न बाँकी पनि राखेका छैन, गर्न बाँकी पनि राखेका छैन। एमाले पनि नेपाली काङ्ग्रेससँग मुख्य प्रतिद्वन्द्विता भइराख्दाखेरि चाहिँ आफ्नो परम्परागत शत्रु जस्तो गरिकन होइन, त्यो परम्परागत चाहिँ एउटा प्रतिद्वन्द्वी शक्तिलाई त्यो प्रतिद्वन्द्विता उसँग रहेको कुरामा उसले त्यही खालको अभ्यास गर्दै पनि आएको छ। तर आज के छ त भनेर भन्दाखेरि कानुनले पनि, संविधानले पनि, लोकतान्त्रिक अभ्यासले पनि होइन, ठुलो दल हुनेले सकेसम्म चाहिने बहुमतको सरकार चलाउने र अल्पमतले अल्पमतको विपक्षमा रहने र अल्पमतले सत्ता पक्षलाई चाहिँ वेटिङ गभर्मेन्टको रूपमा चाहिँ सहयोग गर्ने, क्रिटिकल चाहिँ सपोर्ट गर्ने खालको तरिकाबाट जाने हामीले अभ्यास गर्दै आएको। अब त त्यो चाहिँ ठुलो दल, एउटा दल सत्ता पक्ष, अर्को दल प्रतिपक्षमा हुनुपर्नेहरू अहिले दुइटै सत्ता पक्षमा छन् र अहिले के एउटा भाष्य जबरजस्ती बनाइएको छ भनेर भन्दाखेरि अब प्रतिपक्षी चाहिँ एकदमै सानो र कमजोर भयो भनेर भनेको छ होइन। प्रतिपक्षले गर्ने भूमिकाले त्यहाँ एकजनाले पनि के गर्छ संसदमा र चाहिँ त्यो एकजना मात्रै प्रतिनिधित्व हुने पार्टीले पनि सडकमा चाहिँ कसरी जनपक्षीय मुद्दाहरूलाई चाहिँ उठाएको छ भन्ने खालको कुराहरू चाहिँ थुप्रै लोकतान्त्रिक अभ्यास गर्ने मुलुकहरू र लोकतान्त्रिक चाहिँ परिपाटी अवलम्बन गरेका चाहिँ मुलुकहरूले चाहिँ देखाइसकेका छन् र त्यो हामीले हेरि पनि रहेका छौँ। तर अब हाम्रो देशमा चाहिँ रमाइलो कुरा के भयो भनेर भने ठुला ठुला चाहिँ शक्ति भएका साह्रै ठुलो धेरै संसद सदस्य भएकाहरू अहिले चाहिँ सत्तामा छन्। अनि सत्तामा बसिसके पछाडि चाहिँ नि अब काले काले मिलेर खाउँ भाले भन्ने हिसाबले चाहिँ डे वानदेखि नै त्यसरी जान थाल्नुभयो। अब मन्त्रालयको बाँडफाँड शक्तिका आधारमा भनेर जस्तो एउटाले गृह मन्त्रालय लिने, अर्कोले चाहिँ अर्थ मन्त्रालय लिने जस्तोदेखि लिएर होइन कुन कुन मन्त्रालय अलिकति चाहिँ आँखा लागेको मन्त्रालय होइन तथाकथित भन्ने शब्दमा चाहिँ मालदार मन्त्रालय यावत मन्त्रालयहरूका कुराहरू गर्दाखेरि जसरी भागबन्डा गरिएको छ यसबाट देखिएकै छ।
अर्थ मन्त्रालय छ।
त्यहाँ गर्ने किसिमको कामहरू चाहिँ त्यो सम्बन्धित सम्बन्धित पार्टीको मात्रै हुन्छ कि होइन दुइटै पार्टीको लागि चाहिँ त्यहाँनिर एक्सेस हुन्छ के हुन्छ यो भोलि हेर्न पर्ने खालको रहेछन्। तर ती जम्मै खालको कुराहरूले चाहिँ मैले अघि भने होइन ट्याक्क टुक्क मात्रै होइन, उहाँहरूको बिचमा ड्याङ्गडुङ्ग हुने खालको जब परिस्थिति आउँछ भनेर भने त्यति बेला उहाँको चाहिँ अहिलेको सत्ता समीकरण भाङभुजा हुने खालको स्थिति पनि बन्न सक्छ।
त्यो डाङ्गाडुङ्गाको चाहिँ सङ्केत चाहिँ छ नि, तपाईँहरूले अघि पनि भन्नुभयो होइन, यो 3-4 महिना भनेको चाहिँ के अघिल्लो यो सरकारभन्दा पनि हामीले यही टेबलबाटै डिस्कस गरेका थियौँ हामीले फागुनमा, यो असारको बजेट पछिको आसपासमा ढल्छ भन्ने नै हाम्रो आकलन थियो।
हजुर,
हामीले जे डिस्कस गरेका थियौँ त्यो चाहिँ देखियो नै होइन। अहिले तपाईँसँग डाक्टर गङ्गालाल तुलाधरसँग गरिरहँदाखेरि एउटा कम्युनिस्ट पार्टी, एउटा दाग्न लागेको राजनीतिज्ञ र पूर्व शिक्षा मन्त्री, 8 महिनाको अनुभव हासिल गरिसकेको र अहिलेको यो फेरिफेरीको चाहिँ जहिले अस्थिर राजनीतिको आकलन त सजिलै गर्न सक्नुहुन्छ होइन। ठ्याक्कै भन्नुहोस् त, अब यो नर्थ पोल र साउथ पोल मिसिएको छ, यो असम्भव जस्तो भएको छ, यो अन्तर्निहित उद्देश्य पनि फरक छ भन्ने छ होइन। यसको आयु चाहिँ तपाईँले देखेको चाहिँ कतिसम्मको देखिन्छ त? यो एमाले र काङ्ग्रेसको दाबी त 84को निर्वाचनसम्मै भन्ने छ। तपाईँको पार्टीका प्रमुख सचेतकले अबको 4 महिना हो, धैर्य गरौँ प्रचण्डजी भनेर उहाँलाई आश्वासन दिइरहनु भएको छ।
पहिलो कुरा चाहिँ
डाक्टर तुलाधरको आकलन चाहिँ के हो?
मेरो आकलन चाहिँ के हो भने उहाँको बिचमा त्यो मध्यराति 12 बजीतिर चाहिँ एउटा डरलाग्दो खालको एउटा सम्झौता भएको छ भनेर बाहिर चर्चा छ। 7 बुँदे सम्झौता भएको छ भनेर भन्ने चर्चा छ। त्यो चर्चा मात्रै हो कि साँच्चै 7 बुँदे हो? हुन त यस्ता 7 बुँदे, 4 बुँदे, 12 बुँदे अनेक खालका बुँदेहरू विगतमा पनि भएका थिए होइन। झोक चलिसके पछाडि केपी कमरेडले त्यसलाई च्यातचुत पारिदिनु भएको छ विगतमा होइन। त्यो पार्ने अभ्यास भइसके पछाडि यो 7 बुँदे पनि कति दिनसम्म रहने हो? अहिले मैले भर्खरै के सुनेको छु भनेर भने उहाँहरूको बिचमा केपी ओलीजी सुरुको 1.5 वर्ष प्रधानमन्त्री हुने गरिकन सम्झौता भयो अरे होइन।
कति महिना? 1.5 वर्ष,
त्यसको चाहिँ अर्को दोस्रो किस्तामा चाहिँ शेरबहादुरजी चाहिँ चुनाव गराउने प्रधानमन्त्रीका रूपमा अर्को 1.5 वर्ष भनेर भन्नुभयो भन्ने म सुन्दछु।
1.5 वर्ष
तर आज बजार हल्ला के सुन्दैछु भनेर भने होइन 2 वर्षको निम्ति केपीजी प्रधानमन्त्री भएर उहाँकै मन्त्रीले कसैले भन्नुभयो भनेर भन्ने खालको पनि मैले सुनेको छु होइन।
देवेन्द्र दाहाल मन्त्रीले भन्नुभएको छ उहाँ।
यदि त्यो खालको कुरा हो भने त्यहीँबाट सुरु भयो ड्याङ्गडुङ्ग। अब चाहिँ नेपाली काङ्ग्रेस पहिलो दल छ, नेकपा एमाले भन्दा ठुलो दल, नेकपा एमाले भन्दा धेरै शक्तिका साथ चाहिँ नि ऊ संसदमा छ। उसले पहिलोचोटि त्यस्तो अवस्थामा पनि त्याग उसको के देखियो भनेर भने पहिलोचोटि कम्युनिस्टलाई प्रधानमन्त्री दिने, पहिलोचोटि केपी ओलीलाई प्रधानमन्त्री दिने, त्यो पनि 1.5 वर्ष होइन 2 वर्ष दिने खालको सम्झौता गरेको हो भनेर भने त्यो त्यागको चाहिँ मतलब त्यो नमुना योग्य त्याग हो त्यो होइन। आफू चाहिँ 1 वर्ष मात्रै खाने गरिकन चाहिने गर्नुभएको भए त्यो त्याग चाहिँ शेरबहादुरज्यूको चानेचुने त्याग होइन। तर त्यो 1 वर्ष पनि चाहिँ 2 वर्ष काम गरिसके पछाडि अथवा 2 वर्ष गर्न पाउने हो भने केपी ओलीजीले अर्को 1 वर्ष शेरबहादुरजीलाई दिनु होला र यसै पनि अन्दाज गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा त्यति सहज छैन।
अबको
हेर्नुहोस्, एउटा खोलामा, एउटा नदीमा धमिलो पानी भएको खोला मिसिएपछि त्यसको कति तलसम्म चाहिँ दुईटा खोला अथवा दुईटा नदी जस्तो गरिकन चाहिँ बगेको स्थिति देखिन्छ। मिश्रित हुनका लागि, मिक्सचर हुनका निम्ति, अन्तर्घुलित हुनका निम्ति कति टाइम लाग्छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस र यो नेकपा एमालेको प्रेम र चाहिँ बिछोड भन्ने खालको कुरा होइन, शत्रुता र प्रतिद्वन्द्विता भन्ने खालको कुरा होइन, प्रतिद्वन्द्विता र मित्रता भन्ने खालको कुरा त्यो ओभरनाइट हुने खालको कुरा होइन, त्यसको रिजल्ट त्यसरी हेरिँदैन।
एमाले
त्यस कारणले गर्दाखेरि अब चाहिँ के भने नि, अब 3-4 महिना हेरौँ न, 4 महिना हेरौँ।
कति पर्खिनुपर्छ त? अब हेर्न कति पर्खिनुपर्छ भन्नुहोस् त? 4 महिना हेरौँ होइन? हस्, छोटो विश्राम लिन्छु, छोटो विश्राम।
हजुर
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी एमाले र कङ्ग्रेस सम्मिलित यो सरकारले देशमा राजनैतिक स्थायित्व र सुशासन कति देला, प्रतिपक्षी दलले यो एमाले नेतृत्वको सरकारलाई कसरी हेरेको छ, आज हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग आज नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद चन्द्रजी।
हरेक कालखण्डमा बनेका केही मन्त्रीहरू निकै चर्चित हुने गरेका छन् कि अलि अगाडि तपाईँहरू सम्मिलितै सरकार थियो होला, लालबाबु पण्डित पनि एकताका निकै चर्चित हुनुहुन्थ्यो। यो PR green card होल्डरहरूलाई छानबिन गर्ने भनेपछि मन्त्री र सचिवहरू लगायत चाहिँ थर्कमान भएका थिए। कर्मचारी सङ्गठन भन्ने एकताका थिए गोकर्ण विष्ट, ऊर्जामा अलि चर्चामा कमाएका थिए होइन। अहिले पछिल्लो सरकारको कुरा गर्दाखेरि यो प्रचण्ड सरकारमा सुमना श्रेष्ठको हल्ला अलि बढी नै थियो, राम्रो काम गर्न खोजेको युवा भन्ने थियो होइन। रवि लामिछानेको थियो, अलिकति बढी विवादास्पद चर्चामा आए, उनले स्टन्ट मात्रै गरे, खासै रिजल्ट देखाउन सकेनन् भन्ने थियो। नारायणकाजी श्रेष्ठ जो सादगी जीवनका राजनीतिज्ञ भन्थे, उनले छानबिन गर्ने भने आफ्नो माओवादी तर्फका नेताहरूलाई बचाउने, अर्को तर्फलाई हान्ने ढङ्गको गरे, त्यहाँ पक्षपात देखिन्थ्यो भनिन्थ्यो होइन। अब यो 22 सदस्यीय मन्त्रीमण्डलभित्र चाहिँ तपाईँले त्यस्ता आफैले राजनीतिज्ञको आँखाबाट हेर्दा चाहिँ चर्चामा आउन सक्ने, यसले चाहिँ गरी खाला है, यसले अलिकति नाम बचाउला भन्ने त्यस्तो केही लाग्छ देखिने अनुहारहरू?
अब पूर्व शिक्षा मन्त्री भएको हैसियतले मैले अब शिक्षा मन्त्रीको कामको नेतृत्व होइन, त्यसको जिम्मा लिनुभएको अहिलेको वर्तमान मन्त्री विद्या भट्टराईजीसँग अलिक बढी म चाहिँ अब शिक्षामा चाहिँ आशा म किन गर्दछु भनेर भने म आफू मन्त्री भएका बेलामा पनि विद्या भट्टराईजी मसँग धेरै पटक विभिन्न समूहमा डेलिगेसनका रूपमा, एकल सामूहिक रूपमा पनि मसँग भेट गर्नुभएको, सुझाव दिनुभएको, मलाई दाजु भन्नुहुन्छ।
आशावादी हुनुहुन्छ?
अब शहीद पत्नी उहाँ अब मेरो साथीको बहिनी पनि हो होइन। अब स्वाभाविक रूपले विद्याजीले त्यो मन्त्रालय पाउने खालको कुरा, शिक्षा मन्त्रालय पाउने खालको कुरा चाहिँ मैले जायज ठानेको छु र उहाँबाट मैले केही अपेक्षा पनि गरेको छु। यदि सुझाव र सल्लाह माग्नुभयो, सहयोग माग्नुभयो भने म सल्लाह र सुझाव दिन म तयार पनि छु। जस्तो सुमानाजीको कुरा तपाईँले गर्नुभयो, सुमानाजीले मसँग पनि सरसल्लाह गर्नुभएकै हो, मैले सरसल्लाह दिएको पनि थिएँ र उहाँ अलिकति केही गरौँ भन्ने प्रकारकै होटोटी एउटा प्यासन भएको महिला नेत्री पनि हुनुहुन्छ र म त्यही कुराहरू चाहिँ विद्या भट्टराईजीसँग चाहिँ अलिकति अपेक्षा गर्दछु।
हजुर
जहाँसम्म चाहिँ अर्थमन्त्री विष्णु पौडेलजीको कुरा छ, उहाँ आउनु भइसके पछाडि अर्थतन्त्रमा अलि जुन प्रकारको आशा चाहिँ जागृत भएको देखिएको छ त्यो सकारात्मक कुरा हो र उहाँलाई म शुभकामना दिन चाहन्छु।
पौडेल,
अझै उहाँले त्यस ढङ्गले चाहिँ राम्रो गर्नुभयो भनेदेखि हुन्छ होला होइन।
हजुर दुईवटा नाम चाहिँ यहाँले बिना हिचकिचाहटै लिनुभयो होला,
मैले भन्नुपर्दा खास गरिकन मैले भने होइन, अब हिजोको मन्त्रीको कुराकानी गर्दा, गोकर्णजीको कुराकानी गर्दा गोकर्णजीको क्याबिनेट र मेरो क्याबिनेट एउटै हो।
एउटै थियो।
म र गोकर्णजी एउटै चाहिँ क्याबिनेटमा थियौँ। उहाँको अलिकति ज्यादा प्रचारमुखी काम थियो, त्यस कारणले गर्दा उहाँको नाम चर्चामा मान्छेले लिए। त म पनि त्यही क्याबिनेटको काम गर्ने खालको मन्त्री थिएँ। एकै दिनमा मैले 7 जना भिसी नियुक्ति गरेको होइन, र मैले चाहिँ के भन्दाखेरि 4-5वटा केही सुधारका चाहिँ कामहरू मैले गरेको कुरामा मलाई अहिले पनि गौरवबोध छ। त्यति बेला पनि चर्चाकै रूपमा मान्छेहरूले हेर्ने गर्दथे। तर अब तपाईँ जस्तो चाहिँ नि प्रचारका लागि सजिलो सहयोगी साथीहरू मसँग नभएका कारणले गर्दा म त्यति धेरै प्रचारमा आउन सकिनँ होइन।
ए भनेपछि
होइन भनेदेखि चाहिँ मैले पनि त्यो गरेकै थिएँ। जहाँसम्म तपाईँले लालबाबु पण्डितजीको कुरा गर्नुभयो, लालबाबु पण्डित त एउटा मन्त्री मात्रै हो, तर त्यसको अन्तर्यमा को कोले कसरी काम गरे भन्नु होला भनेर भने त्यति बेलाको संसद सदस्य म थिएँ, संविधान सभाको सदस्यका हिसाबले राज्य व्यवस्था समितिको सदस्य पनि म थिएँ होइन। लालबाबुजीलाई त्यो खालको काम गर्नका निम्ति उहाँले चाहिँ जुन खालको निजामती ऐन संशोधन सम्बन्धी विधेयक र विभिन्न खालको चाहिँ प्रस्तावहरू लिएर संसदमा आउनुभएको थियो। त्यसको दफावार छलफल गर्ने क्रममा र सबभन्दा बेसी उहाँलाई चाहिँ नजिकबाट सहयोग गर्ने खालको हामी 4-5 जना सांसदहरू जसको नाम तपाईँलाई थाहा पनि थिएन होला होइन, पछाडिपट्टि चाहिँ नेपथ्यमा को थिए त भन्दा हामी थियौँ।
ए ए
अब हामीले उहाँलाई चाहिँ सफल बनाउन खोजेका हौँ होइन, तर दोस्रो पटक उहाँ त्यति धेरै गर्न पनि सक्नु भएन। गोकर्णजीले पनि दोस्रो पटक चान्स पाउँदा त्यति गर्न सक्नु भएन। अब पटक पटक चान्स पाउनुभएको विष्णु पौडेलजीलाई मैले किन शुभकामना दिएको भनेर भने उहाँभन्दा अगाडिका अर्थमन्त्रीहरू आएको दिन वा भोलिपल्ट वा एक दुई दिनको दिनमा यो चाहिँ सेयर बजारमा जुन खालको चाहिँ उत्साह देखियो त्यो अरूको पालामा देखिएन होइन।
नेप्से सेयर बजारहरू हजुर बढी चाहिँ जनार्दन शर्मा र वर्षमान पुनको धेरै डाउन भयो भन्छन् होइन?
अब त्यस्तो पनि सुनिन्छ। त्यस कारणले गर्दा यो किन भइरहेको छ, यो पनि हामीले रहस्यमय कुरा छ है, हामीले बुझ्नुपर्ने। हुन त अब यो चाहिँ अर्थतन्त्रभित्रका कतिपय कुराहरू, अर्थशास्त्रका कतिपय कुराहरू होइन एकदम बुझ्न धेरै गाह्रो छ, कठिन छ पनि भनेर भन्छन्। तर अहिले प्रष्ट रूपमा चाहिँ नि एउटा मन्त्री आउँदा ह्वात्तै बढ्ने वा चाहिँ उत्साहजनक चाहिँ स्थिति देखिने, एउटा अर्थमन्त्री आउँदाखेरि चाहिँ निराशाजनक खालको स्थिति देखिने होइन।
भत्तै बढ्ने
राष्ट्र बैङ्क र अर्थ मन्त्रालय बिचको इक्वेसन हिजो नमिल्दा त्यस्तो भएको हो भनेर भन्ने खालको कुरा हो भने विष्णुजी र चाहिँ नि अहिले अब महाप्रसादजी को कम्बिनेसन र इक्वेसन अब मिल्यो र मिल्छ भनेर भन्ने खालको कुरामा पनि चाहिँ जुन अब अर्थमा अर्थतन्त्र चाहिँ चलायमान हुनसक्छ भन्ने जुन आशा जो पलाएको छ, हामीले त यसमा चाहिँ नि डाहा ईर्ष्याले भुत्तुको हुनुपर्ने कुरा होइन नि, बरु यसमा त हामीले शुभकामना दिनुपर्दछ, हामीले चाहिने हाई हाई नै गर्नुपर्दछ, उहाँलाई सफलताको शुभकामना भन्छु म।
मिल्छ। हजुर अहिले त दिइहाल्नुभयो। हजुर अहिले चाहिँ अर्थ बजार चाहिँ केही आशावादी भइरहेको छ होइन? जस्तो यहाँले दुईवटा तिनवटा नाम लिँदाखेरि चाहिँ नि अर्को एउटा नाम चाहिँ जस्तो यो मन्त्रीमण्डललाई हेर्दाखेरि कोही 5 पटक भएका, कोही चौथो पटक प्रधानमन्त्रीकै कुरा छ, एकजना शरद सिंह भण्डारी भन्ने त 13-14 पटक पनि मन्त्री भइसक्यो।
17 चोटि भनेको छ कि जस्तो लाग्छ।
हजुर जे होस् 13देखि 17 पटक होइन। अब त्यहाँभित्रका चाहिँ 9-10 अनुहार चाहिँ नयाँ अनुहार पहिलो पटक चाहिँ मन्त्रीको अनुभव हासिल गरेको देखिन्छ। एउटा कङ्ग्रेसको नाम पनि एउटा लिउँ न, अहिले हामीले एमाले मात्रै नाम लियौँ होइन, कङ्ग्रेसको एउटा प्रदीप पौडेल भन्ने एउटा नाम देखिन्छ, बद्री पाण्डे देखिन्छ होइन, जो चाहिँ विद्यार्थी सङ्गठनबाट अध्यक्ष र उपाध्यक्ष।
बद्री पाण्डे आशा गर्न सकिन्छ, आशा गर्न लायकका भाइहरू हुनुहुन्छ उहाँहरू।
आशा के लाग्छ बद्री पाण्डेले स्वास्थ्यमा, ए होइन प्रदीप पौडेलले स्वास्थ्यमा र बद्रीले चाहिँ पर्यटनमा के चमत्कार केही ल्याउन सक्नु होला?
होइन, चमत्कार त म भन्दिनँ, चमत्कार त किनभने यो सरकारले ल्याउनै सक्दैन, चमत्कारपट्टिको कुरा नि।
होइन, पर्यटनमा एउटा चमत्कार भने चाहिँ प्लेन ल्याउन सक्यो भने देशको लागि चाहिँ चमत्कारै हुन्छ कि।
हजुर हजुर
प्लेनको अभाव छ, प्लेन खरिद गर्न सक्दैनन्, अख्तियारले ठेगान लाउँछ कि भनेर सबै मन्त्री डराइरहेका छन्। जतिपटक सरकारमा मन्त्री बने नि पर्यटन मन्त्रीहरू, उनीहरूले प्लेन खरिद गर्न चाहिँ आँटै गर्न सकेका छैन कि।
हजुर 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 हो, अब ठिक छ।
अब यसमा
त्यसैले त अब यहाँ चाहिँ युवा अनुहार चाहियो भनेर भन्दाखेरि युवा अनुहार पनि उहाँहरूले दिनुभएको छ। विद्याजी युवा अनुहार हो होइन, प्रदीपजी युवा अनुहार हो, बद्रीजी युवा अनुहार हो होइन।
हो
यति मात्रै होइन, विद्यार्थी पृष्ठभूमिबाट आएका मान्छेहरूलाई दिउँ भनेर भन्ने हो भनेर भने पनि स्वाभाविक रूपले विद्यार्थी नेताहरू नै हुनुहुन्छ उहाँहरू, विद्यार्थी पृष्ठभूमिबाट आएको हो। मन्त्रालय पनि अब अलिकति चाहिँ राम्रो मन्त्रालय पाउनुभयो कि भयो नि त भनेर भन्दा काम गर्ने हो भनेदेखि चाहिँ असाध्यै राम्रो मन्त्रालय उहाँहरूले पाउनु भएको छ।
हो
निश्चय नै यहाँले भन्नुभएको कुरा सही हो। अब त्यसमा कति आँट गर्ने भन्ने खालको कुरा छ त्यसमा होइन। अब विकृति विसङ्गति हटाउनलाई पनि त्यत्तिकै चुनौती छ र त्यसमा पनि आँट गर्नुपर्छ बद्रीजीले होइन। स्वास्थ्य क्षेत्रको कुराकानी गर्दाखेरि प्रदीपजीलाई पनि त्यत्तिकै चुनौती छ होइन। विद्याजीलाई पनि चुनौती नभएको होइन, यो विश्वविद्यालयको व्यथिति अनेक खालका चाहिँ यो खालका कुराहरू चाहिँ सुधार्नका निम्ति त्यत्तिकै चुनौतीपूर्ण छ। त्रिभुवन विश्वविद्यालयको जग्गाको इन्क्रोचमेन्टका कुराहरू र चाहिँ मतलब अतिक्रमित जग्गाहरू खोज तलास गर्ने भन्ने कुरासँग पनि यो सरकार ढल्ने र रहने कुरा रह्यो भनेर भन्ने चर्चा छ। यी सबै खालको कुराहरू चाहिँ विद्याजीलाई पनि त्यत्तिकै चुनौती छ। जहाँ चुनौती छ म त त्यहाँ अवसर पनि देख्छु होइन।
हजुर
चुनौती छ भनेर भने सम्बन्धित व्यक्तिहरूले त्यसलाई अवसरमा रूपान्तरण गर्न सक्छन् यदि उनसँग चाहिँ त्यस खालको भिजन छ भनेर भने होइन। स्वाभाविक रूपले म शुभकामना दिन्छु यी सबै खालका यी चाहिँ मन्त्री साथीहरूलाई, उहाँहरूले त्यो खालको चमत्कारिक कामहरू उहाँले गरेर देखाउन पर्दछ।
हजुर
त्यो गरेर देखाउनको लागि कति समय पाइयो भनेर भन्ने खालको कुरा म त्यति ठुलो रूपमा पनि लिन्न। मेरो पनि 8 महिनाभन्दा बढी समयको त होइन नि। त्यो बिचमा मैले जे जे गर्न कोसिस गरेँ, म के एउटा दृष्टिकोण राखेर गर्थेँ त भनेर भन्दा गर्ने मान्छेलाई पनि एक दिन पनि पर्याप्त हुन्छ भनेर भन्ने सिद्धान्तबाट अभिप्रेरित भएर मैले गर्थेँ।
र अहिले पनि म चाहिँ अहिले आउने मन्त्री साथीहरूलाई पनि त्यही सुझाव दिन चाहन्छु।
हजुर, प्रदीप पौडेललाई पनि भाषण कलामा चाहिँ अलि स्टन्टबाजी गर्ने नै जस्तो देखिन्छ, सडक तताउन, मिडियामा अलि मिलाई मिलाई बोल्न जान्ने होइन, मासलाई सम्बोधन गर्न जान्ने युवामा देखिन्छ होइन। उनले सडकमा जुन विद्यार्थी आन्दोलन तताइरहेको थिए नि, त्यस्तै अब स्वास्थ्य मन्त्रालय अन्तर्गतको सुधार लिएर आएर स्वास्थ्यमा पहुँच पुर्याउनलाई, आम नागरिकको पहुँच पुर्याउनलाई उनले केही देखाउन सक्लान्?
त्यो सडक तताउने र चाहिँ स्टन्टबाजी गर्ने जस्तो चाहिँ यो मन्त्री हुने खालको काम एउटै होइन। मान्छेलाई उस्तै उस्तै लाग्न नि सक्छ, त्यो उस्तै उस्तै लाग्ने भ्रममा पऱ्यो भने त्यो मान्छे असफल हुन्छ होइन। हिजो त्यहाँ गगन पनि थिए होइन, गगन पनि थिए होइन।
त्यही जोड्न खोजेको त्यही हो।
एक प्रकारले गगनले चाहिँ आफूलाई सफल मन्त्री भनेर भन्नुहुन्छ, तर हामीले देख्दाखेरि चाहिँ उनी सफल होइनन्, त्यति सफल होइनन्। तर अहिले चाहिँ के भने नि त्यो गगनजीले जति बेला चाहिँ मन्त्रालय लिइरहेका थिए त्यति बेलाको परिवेश र अहिलेको परिवेश उस्तै उस्तै हो कि होइन त भनेर भन्दा मलाई लाग्दछ स्वास्थ्य मन्त्रालयको यति बेलाको परिस्थिति भनेर भनेको प्रदीपजीको लागि अनुकूल स्थिति हो। हिजो कोभिडको बेलामा मन्त्री हुनेहरूलाई जति गाह्रो थियो होइन, त्यहाँ भानुभक्तजी गएका थिए, निर्विवाद फर्किन सकेनन् होइन। त्योभन्दा अगाडि गगनजी नै भनौँ होइन, बाहिर चाहिँ धेरै कुराका आधारबाट आवरणमा जे कुरा भए पनि उनी पनि निर्विवाद फर्किन सकेनन्।
स्वास्थ्य बिमा चाहिँ राम्रै सुरु गरे भन्छन् नि।
अनि त्यो खालको कुरा छ। एकाध कुराहरू त त्यसैले त हो नि, जीवनदायी खालको भूमिका मान्छेलाई दिने। एक दुईवटा राम्रो काम गर्यो भने पनि त नेपाली जनता खुसी नै हुन्छन् होइन। नेपाली जनतालाई धेरै गुण लाउनु पर्दैन कि, सानोतिनो कुराले गुण लाए हुन्छ।
हजुर, सानो काम गऱ्यो भने पनि।
र अहिले प्रदीपजीलाई त्यो खालको चान्स छ। तर चाहिँ उहाँले चाहिँ सडक र मन्त्रालय दुईवटा भिन्न कुरा हुन् भनेर सबभन्दा पहिला बुझ्नुपर्दछ। सडकमा गर्ने भाषण र मन्त्रालयमा गर्ने काम भनेको फरक भएको कुरा हो भनेर बुझ्नुपर्दछ। सडकमा भाषण गर्दाखेरिको त्यसको ओनरसिप उनले कति लिनुभयो लिनु भएन, त्यसले कति फाइदा पुर्यायो, उहाँलाई यही ठाउँमा मन्त्री हुने ठाउँमा पुर्यायो होला, त्योसम्म भन्न सकिन्छ। तर उहाँलाई चाहिँ त्यो आफू मन्त्री भइरहेको छु भन्ने खालको कुरामा चाहिँ नि उहाँले बिर्सेर फेरि त्यति बेला पनि उहाँलाई चाहिँ विद्यार्थी नेताकै भ्रम भइरह्यो भनेर भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ नोक्सानदायी खालको भूमिका पनि हुनसक्छ।
हजुर
त्यस कारणले अब यस्तो बेलामा चाहिँ नि होइन कम बोल्ने काम चाहिँ धेरै गर्ने।
हजुर, अब अलिकति यो शिक्षामै जाउँ न त होइन। शिक्षा चाहिँ अलिकति चुनौतीपूर्ण नै रह्यो। हाम्रा भएका विश्वविद्यालयहरू पनि सङ्ख्यात्मक रूपमा धेरै छ, नतिजा चाहिँ खासै दिन सकेका छैन भनिन्छ। अर्को हाम्रो शैक्षिक क्यालेन्डर लगायतका चाहिँ समयमै एक्जाम नहुने, रिजल्ट नहुने, अनिखेरि विद्यार्थीहरू एकदम पिल्सिन पर्ने, 2 वर्षको कोर्स 4 वर्ष, 4 वर्षको कोर्स 6 वर्ष जस्तो अहिले देखिरहेको अवस्था छ। विदेश पलायन हुने युवाहरूको सङ्ख्या बढिरहेको छैन। विद्या भट्टराईलाई एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयको जमिन सुरक्षित गर्नु पनि एउटा चुनौती देखिन्छ। अर्को विश्वविद्यालयलाई नतिजा देखिने गरी सञ्चालनमा ल्याउनु पनि चुनौती देखिन्छ, किनभने विद्यार्थी घटिरहेको अवस्था देखिन्छ होइन। एउटा सामान्य कानुनमै व्यवस्था भएको अनिवार्य निःशुल्क शिक्षा भन्ने छ, जुन यो माध्यमिक तहको शिक्षालाई निःशुल्क गर्ने भन्ने छ, त्योसम्म पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। अहिले चाहिँ एक महिनाभित्र ऐन कार्यान्वयनमा ल्याउँछु भनेर उहाँको प्रतिबद्धता देखिन्छ। यो संसदीय समितिमा उहाँले बोलिरहनु भएको छ पहिलोचोटि होइन। शिक्षा मन्त्रीमाथि आउन सक्ने चुनौती र अलिकति जनतालाई प्रभाव पार्न सक्ने, पढ्नकै लागि नेपाली रुपियाँ विदेश पलायन हुन नपर्ने अवस्था ल्याउन चाहिँ विद्या भट्टराईले ध्यान दिनुपर्ने चाहिँ केमा जस्तो लाग्छ तपाईँ शिक्षा मन्त्री नै भएको भएर?
विद्या भट्टराईले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर भने हामीले धेरै ठुलो मेहनत गरेर झन्डै 8 महिना जस्तो लगाएर दुईवटा सरकारको पालामा गरेर 8 महिना जति लाग्यो होला। दोस्रो सरकारको पालामा गिरिराजमणि पोखरेलजी शिक्षा मन्त्री भएको बेलामा, अर्थात् प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीजी नै भएको बेलामा जुन 5 महिना कति दिन लगाएर हामीले एउटा राष्ट्रिय शिक्षा नीति बनाएका छौँ, त्यो राष्ट्रिय शिक्षा नीतिको पेजकै कुरा गर्ने गर्दा मलाई सम्झना भएसम्म त्यो 498 पेजको ठुलो दस्तावेज चाहिँ होइन त्यो शिक्षा मन्त्रीको टेबलमै रहने गरिकन त्यहाँनिर शिक्षा मन्त्रालयमा अहिले सुरक्षित छ। सुमनाजीले चाहिँ यहाँभन्दा अगाडिको शिक्षा मन्त्रीले एउटा के हिम्मत चाहिँ गर्नुभयो भनेर भने त्यति बेलाको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले त्यसलाई सार्वजनिक गर्न नमान्नु भएको दस्तावेज होइन, केही केही मान्छेहरूको चाहिँ त्यो चाहिँ उक्साहटमा त्यसलाई सार्वजनिक नगर्नु भएको दस्तावेज चाहिँ सुमनाजीले सार्वजनिक गरिदिनु भयो।
उक्साहटमा उहाँले सार्वजनिक गर्नु
त्यो हामीसँग सल्लाह गरेरै गर्नुभएको कुरा हो। हामीले सार्वजनिक गर्नुहोस् भनेर हामीले पूर्व शिक्षा मन्त्रीका हैसियतले गिरिराजमणि पोखरेलजी र मैले उहाँलाई सल्लाह दिएकै हौँ। त्यो शिक्षा नीति बनाउने कार्यदलमा सामेल भएका सबै जसो सदस्यलाई उहाँले बोलाउनु भएर सोध्नु भएको थियो। हामीले त्यसलाई सार्वजनिक गरौँ भनेर भन्यौँ, हामीले, उहाँले त्यसलाई सार्वजनिक गर्नुभएको छ। त्यो सार्वजनिक भइसकेपछि अब उहाँको टेबलमा मात्र होइन, शिक्षा मन्त्रीको टेबलमा मात्र होइन, राष्ट्रिय शिक्षा नीति अब प्रत्येकको चाहिँ हात हातमा छ भनेर बुझ्दाखेरि भयो। अब हामीले त्यो अनुमान गरौँ, त्यो अनुमान गर्ने हो भनेर भने अब अहिलेको शिक्षा मन्त्रीको निम्ति सुवर्ण अवसर भनेर भनेको चाहिँ त्यो चाहिँ के भन्दाखेरि शिक्षा नीतिलाई, त्यो त राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2075, त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई बाइबलको रूपमा मानेर हुन्छ कि, त्यसलाई कुरानको रूपमा मानेर हुन्छ कि, त्यसलाई गीताको रूपमा मानेर हुन्छ कि, उहाँको चाहिँ बाइबल भनेर भने पनि, गीता भने पनि, कुरान भने पनि, जे भने पनि त्यो चाहिँ के भने नेपालको शिक्षालाई एउटा गति दिनका निम्ति, अहिले सुधार गर्नका निम्ति होइन, सर्वाङ्गीण त्यसको क्षेत्रमा चाहिँ नयाँ आयाम थप्नका निम्ति चाहिँ त्यो राष्ट्रिय शिक्षा नीतिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
राष्ट्रिय शिक्षा नीति होइन,
र त्यो शिक्षा नीति बमोजिम उहाँ प्रत्येक पाइला उहाँले चाहिँ त्यो नीति अनुसार चाहिँ चाल्न सक्नुभयो भने उहाँ एउटा सफल, हामी सबैभन्दा पूर्व शिक्षा मन्त्रीहरू होइन, कोही कोही सफल पनि भए होलान्, तर सबै पूर्व शिक्षा मन्त्रीहरूभन्दा सफल शिक्षा मन्त्री चाहिँ वर्तमान शिक्षा मन्त्री हुन सक्ने म सम्भावना देख्छु।
मध्ये त्यो राष्ट्रिय शिक्षा नीति त्यति राम्रो बनेको छ, त्यो सर्वपक्षीय प्रतिनिधि राखेर बनेको हो, विज्ञहरू, शिक्षाविदहरू अथवा पार्टीका प्रतिनिधिहरू।
त्यति राम्रो बनेको छ, त्यति राम्रो बनेको हो। त्यसमा पार्टीका प्रतिनिधिहरू पनि छन् होइन, पार्टीका प्रतिनिधिहरू भनेर के अरे देखिने पार्टीका प्रतिनिधिहरू छैनन्, तर पार्टीको प्रतिनिधित्व हुने गरिकन चाहिँ जस्तो अब म त्यति तत्कालीन नेकपा एमालेबाट प्रतिनिधित्व थिएँ भनेर भने स्वयं गिरिराजमणि पोखरेल चाहिँ नि माओवादीको तर्फबाट हुनुहुन्थ्यो, स्वर्गीय धनराम पौडेलजी चाहिँ त्यसमा चाहिँ पूर्व शिक्षा मन्त्रीका हैसियत र माओवादी पार्टीको तर्फबाट हुनुहुन्थ्यो। अब म एक दुईजनाको मात्र यसरी नाम लिएँ भने त्यसमा एक्सपर्टहरू विद्यानाथ कोइराला जस्ता खालका, मिनबहादुर विष्ट जस्ता धेरै खालका चाहिँ विज्ञहरू पनि हुनुहुन्थ्यो। त्यति मात्र होइन, 5 महिना लगाएर के चाहिँ अनेक विज्ञहरूसँग पटक पटक छलफल गरेर देशैभरि दौडा गरेर विभिन्न स्टेक होल्डरसँग सरसल्लाह गरेर त्यसले कस्तो प्रकारको चाहिँ नि अब गति पैदा गर्ने हो त शिक्षामा भनेर भन्ने खालको चाहिँ त्यसले एउटा ऐनाको रूपमा त्यसले काम गरेको छ। त्यो हेर्नुहोस्, त्यो अनुसार चल्नुहोस् भनेर म वर्तमान शिक्षा मन्त्रीजीलाई म त्यो अनुरोध गर्दछु। दोस्रो अनुरोध भनेर भनेको के हो भनेर भने संविधानले नै जब मुलुकको चाहिँ हाम्रो राज्य व्यवस्था समाजवाद उन्मुख राज्य व्यवस्था हुने भएर भनिसके पछाडि सम्पूर्ण त्यही दिशातिर उन्मुख हुन्छ र हाम्रो शिक्षा पनि कस्तो त भन्दा समाजवाद उन्मुख हुनु पर्यो होइन। हामीले दृष्टिकोण त्यही दृष्टिकोणबाट शिक्षा नीति बनाएका छौँ र संविधानले पनि त्यही ओरिएन्ट गरेको छ, त्यही दिशातिर चाहिँ निर्देशित गरेको छ हामीलाई। हो, त्यो निर्देशनभन्दा, त्यो मार्गदर्शनभन्दा, संविधानले देखाएको बाटोभन्दा अहिलेको शिक्षा मन्त्रीले दायाँ बायाँ हिँड्न कोसिस गर्नै हुन्न। उहाँले त्यो चाहिँ नि दायाँ बायाँ हिँड्न कोसिस गर्नुभयो भनेदेखि त्यो डिट्र्याक हुने र उहाँ असफल हुने दिशातिर जानुहुन्छ। तर उहाँ चाहिँ त्यसो अनुसार जाने खालको कुरा हो भने उदाहरणको लागि हाम्रो अहिलेको शिक्षालाई केसँग जोड्नु पर्यो त भन्दा सिपसँग जोड्नु पर्यो होइन, सिपलाई श्रमसँग जोड्नु पर्यो, श्रमलाई रोजगारीसँग जोड्नु पर्यो, रोजगारीलाई उत्पादनसँग जोड्नु पर्यो, उत्पादनलाई समृद्धिसँग जोड्नु पर्यो र अनि समृद्धि आउँदाखेरि मात्रै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पुरा हुन्छ। त्यस्तो अवस्थामा मात्रै समाजवाद उन्मुख शिक्षाको कुरा गर्न सकिन्छ। सबभन्दा पहिला यो दर्शनबाट, यो सिद्धान्तबाट, यो प्रिन्सिपलबाट, यो फिलोसफीबाट अहिलेको चाहिँ शिक्षा मन्त्री गाइडेड हुनु पर्यो र त्यो अनुसारले गाइडेड भएपछि अनि यहाँले भन्नुभएको जुन खालका व्यथितिहरू अन्त्य गर्नका निम्ति पनि उहाँलाई एउटा गोल्डन चान्स, सुनौलो अवसर चाहिँ के छ भनेर भने त्रिभुवन विश्वविद्यालय सबभन्दा व्यथितिको थलो र व्यथितिको थुप्रो रहेको विश्वविद्यालय कहीँ हो भनेर भने त्यो त्रिभुवन विश्वविद्यालय हो।
चाहिँ शिक्षा मन्त्री
तर त्रिभुवन विश्वविद्यालय नै यस्तो विश्वविद्यालय हो, हामी सबैको महाविश्वविद्यालय हो, हामी सबैले पढेको विश्वविद्यालय त्यही हो होइन। हामीले सबैले चाहिँ के भन्दाखेरि शिक्षा प्राप्त गरेको र डिग्री हासिल गरेको विश्वविद्यालय त्यही हो। र आज जुन जुन व्यथिति त्यहाँ छ र त्यो व्यथिति सुधार गर्न भनेर चाहिँ जुन तरिकाले भिसी नियुक्ति भयो होइन, भिसी नियुक्ति भयो, जुन तरिकाले रेक्टर र रजिस्ट्रार नियुक्ति भएको छ, ती रजिस्ट्रार भिसी रजिस्ट्रार रेक्टर नियुक्ति भइसकेको सन्दर्भमा अहिलेको शिक्षा मन्त्री आउनुभएको छ होइन। हिजोको शिक्षा मन्त्रीले कमसेकम पनि त्यो चाहिँ अतिक्रमित जग्गाहरू लिनका निम्ति चाहिँ जे खालको पहल कदमी गर्नुभयो त्यो अधुरो छ होइन।
हजुर।
त्यसलाई निरन्तरता दिने हिसाबले चाहिँ अहिले त्यहाँ कोसिस गर्नुभयो भनेर भने त्यहाँ भएका व्यथिति र विसङ्गतिहरूलाई हटाउनका निम्ति उहाँ आफै पनि चाहिँ उपप्राध्यापक हो, विद्याजी आफै पनि होइन, उपप्राध्यापकको हिसाबले चाहिँ मसँग कतिपल्ट भेट गर्नुभएको छ भनिसकेपछि उहाँले त्यसमा कति कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ कुराहरू चाहिँ अहिले तपाईँको कार्यक्रम मार्फत त म धेरै कुरा भन्न सक्दिनँ। स्वयं विद्याजीले चाहिँ नि ल गङ्गा दाई होइन, हरेक हिसाबले उनले मलाई चाहिने भेट्न सक्छन् र चाहिने सुझाव लिन सक्छन् र त्यो हिसाबले गर्नुभयो भने म एनी टाइम सुझाव दिन सकिहाल्छु।
उहाँलाई यदि सफलतामा पुग्ने हो भने यी चाहिँ गर्नु पर्यो भन्ने यहाँको सुझाव होइन।
गर्नुपर्ने कुरा
अघिल्ला शिक्षा मन्त्रीहरूले जुन थालनी गरेका कुराहरूलाई पछिल्ला शिक्षा मन्त्रीहरूले चाहिँ अवलम्बन गर्ने या कार्यान्वयन गर्ने त्यो विगतमा देखिन्छ कि देखिँदैन?
देखिँदैन, देखिँदैन।
देखिँदैन है।
मैले गरेका कामहरू म पछाडिका शिक्षा मन्त्रीहरूले भत्ताभुङ्ग पार्ने कामभन्दा अरू केही पनि गरेनन्।
अनि तपाईँले चाहिँ तपाईँभन्दा अगाडिका शिक्षा मन्त्रीले थालेको कुराहरू कार्यान्वयन गर्नुभयो?
मैले केही राम्रा कामहरूलाई कोसिस गरेँ, त्यति मात्र होइन, पूर्व शिक्षा मन्त्रीहरूलाई मैले बोलाएर भेटेर कुराकानीहरू गरेर उहाँहरूको सुझाव सल्लाह लिएरै अगाडि बढ्न कोसिस गरेँ।
हजुर, अघि यहाँले एउटा कुरा भन्नुभएको थियो, हामी समयको अन्तिम अन्तिममा पनि छौँ। यो सरकार बन्नुको अन्तर्निहित उद्देश्य फरक छ, बाहिर चाहिँ संविधान संशोधन र राजनीतिक स्थायित्व छ भन्नुभएको छ नि यहाँले। अन्तर्निहित लुकेको उद्देश्य चाहिँ के हुनसक्छ?
अब त्यो यो कार्यक्रम मार्फत त्यो भनौँ कि नभनौँ, भन्नुहुन्छ कि हुन्न होइन, तर चाहिँ के भने नि अनुमानका भरमा त्यस्ता खालका कुराहरू गर्ने कुरा भएन।
जनतालाई सुसूचित गरौँ।
यो चाहिँ देखाउनका निम्ति मात्रै उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको हो रे भन्छन्, मैले सुनेको कुरा त्यही हो।
गर्न खोजे चाहिँ के रे त?
अब गर्न खोजेको के भनेर भन्दाखेरि अब चाहिँ सत्ताको बाँडफाँड गरेर दुईटा ठुला दलहरू होइन, दुईटा ठुला दलहरूलाई सानो दलहरूले चाहिँ होइन म बेला बेला असाध्यै डिस्टर्ब गरिराखे, अप्ठ्यारो पारिराखे, यिनीहरूलाई चाहिँ के भने पाखा लगाएर अब मिलेरै खानुपर्ने हो भने दुईटा ठुला दलले मिलेर खाउँ न, केलाई चाहिँ लाज मानिरहने हो, मिलेर खाउँ भनेर भन्ने हिसाबले नै उहाँहरूले गर्नुभएको हो।
ए
अब यस्ता आरोप त अनेक खालका मैले सुनेको छु होइन, मैले सुनेको छु, म त्यो तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्न, त्यो भन्नु पनि हुँदैन।
साना दलले धेरै खेले भनेर तपाईँहरूले प्रतिपक्षमा बसेर पनि नभने कहिले भन्नुहुन्छ तपाईँ?
तर चाहिँ के भन्दाखेरि होइन, प्रतिपक्षमा बस्दा हामीले बस्दा जस्तो उदाहरणको लागि संविधान संशोधन गर्दाखेरि चाहिँ कति चाहिन्छ मत भन्ने कुराको त हिसाब त गर्नुभयो होला, त्यतिको गणित त उहाँहरू जान्नुहुन्छ, त्यो म्याथमेटिक्स उहाँहरूलाई आउँछ होइन।
सत्ता पक्षमा बसे भन्न नमिल्ने, त्यो दुई तिहाईको कुरा गर्नुभयो।
अब त्यो त निश्चित रूपमा दुई तिहाई तल र माथिका पनि कुराहरू छन्, दुईटै सदनका कुराहरू पनि छन्, यी सबै खालका कुराहरूलाई यो संविधानविदहरूले पनि अब यसका बारेमा अनेकौँ कुरा गर्लान्। तर त्यो कुराहरूभन्दा पनि उहाँहरूले अहिले नै देखाउनु भयो। तपाईँले एउटा कुरा अघि नै सुरुमा मलाई भन्नुभएको थियो, यो सरकार बनाउँदाखेरि नै उहाँहरूले पूर्णता त दिनुभयो, नम्बर अफ क्याबिनेट मेम्बर होइन कति बनाउने, 22 पुर्याइदिने ड्याङ्गै, पहिलो घाँसमा चाहिँ सबै गर्ने, तर ढुङ्गा कहाँ मिसियो भनेर भने यो समावेशी भएन भन्ने छ।
पहिलोचोटिमै।
दलितहरूको तर्फबाट चाहिँ भयङ्कर ठुलो आवाज निस्किरहेको छ होइन, चाहिँ अरू अरू किसिमको चाहिँ ठाउँहरूबाट पनि आवाज निस्किरहेको छ। जब यो आवाज निस्कन्छ भनेर भने संविधान संशोधन के का लागि? संविधान संशोधन चाहिँ अहिलेको समानुपातिक पद्धति हटाउनका निम्ति र चाहिँ जुन समानुपातिक जो सहभागिता, समावेशी जो सहभागिता छ त्यसलाई चाहिँ हटाउनका निम्ति, त्यसलाई चाहिँ खारेज गर्नका निम्ति त्यो गर्न खोज्नु भएको हो भनेर भने होइन, पाइसकेको शक्ति, पाइसकेको अधिकार, अभ्यास गरिसकेको अधिकार चाहिँ जसले त्यो अधिकारको अभ्यास गरेका छन् र ती अभ्यस्तहरूले त्यति सजिलै छोड्लान् जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि यदि संविधान संशोधनको एजेन्डा हो भनेर भने पनि कुन उद्देश्यका लागि, जस्तो निर्वाचन पद्धति महँगो भयो होइन, निर्वाचन पद्धति बोझिलो भयो, निर्वाचन पद्धति बोझिलो र महँगो भएको कारणले गर्दा असल जनताका इमान्दार मान्छेहरू चाहिँ प्रतिनिधि नहुने खालको स्थिति बन्यो। महँगो चुनाव प्रणालीले गर्दा धनी पुँजीपतिहरू, दलाल पुँजीपतिहरूले चाहिँ के भन्दाखेरि चुनाव जित्ने र उनीहरूले चाहिँ श्रमजीवी वर्गमाथि शोषण, अन्याय, अत्याचार गर्ने खालको परिपाटीलाई झन् जिउँदो राख्ने खालको परिस्थिति भयो भन्ने कुराबाट, त्यो हुटुटीबाट, त्यो प्यासनबाट चाहिँ उहाँले संविधान संशोधन गर्नुभएको भए आउला नि त छलफलमा। त्यस्तो छलफल हुने खालको कुरामा हामी प्रतिपक्षमा छौँ नि त, बडो जिम्मेवार, रचनात्मक होइन, कन्स्ट्रक्टिभ होइन, हामी चाहिँ अपोजिसन भएर हाम्रो भूमिका निर्वाह गरौँ नि होइन।
हजुर,
त्योभन्दा फरक ढङ्गले जानुभयो भनेदेखि त छँदैछ हामीले।
यहाँले अन्तर्निहितको अझ अर्को कुरा खोल्नु होला कि भने अझै खोल्नु भएन, पछि कहीँ खोल्नु होला तपाईँहरूले होइन। मैले देखेको चाहिँ एउटा चाहिँ यो प्रचण्ड नेकपा एकीकृत समाजवादी पार्टी र रासोपालाई चाहिँ बाहिर किनारामा पार्नुमा र कङ्ग्रेस र एमाले एकै ठाउँ उभिनुमा चाहिँ अब आगामी दिनहरूमा प्रचण्ड नेतृत्वको माओवादी पार्टी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई अब उठ्नै नसक्ने गरी जमिनमा भाँसिदिने एमालेको डिजाइनमा काङ्ग्रेसको समर्थनमा भन्ने पो आइरहेछ त। अब त तपाईँको पार्टीको त भविष्य नै अब 84 पछि त शून्यमा झर्ने हो कि भन्ने छ।
अब होइन, टु पार्टी सिस्टममा जाने रे उहाँहरू, त्यही भएर मैले काले काले मिलेर खाउँ हाले भनेको अन्तर्य त्यही हो।
होइन, यदि त्यो खालको कुरा हो भनेदेखि उहाँको निम्ति धेरै महँगो पर्नेछ। त्यो हामी समाप्त हौँला, उहाँहरूले समाप्त पार्न सक्नुभयो भने हामी समाप्त पनि भइदिउँला, तर हामी समाप्त त्यत्तिकै कसैले चाहिने इसाराका भरमा चुड्कीका भरमा समाप्त पारेर समाप्त हुने जात र त्यो खालको कुरा होइन। नेकपा एमालेसँग विद्रोह गरेर आएर बनेको हाम्रो चाहिँ शक्ति हो र यो शक्तिलाई कसैले पनि नजरअन्दाज नगरे हुन्छ, होइन, यसलाई कम नठाने हुन्छ। जहाँसम्म माओवादीको कुरा छ, माओवादीका कुराहरू पनि हिजो सशस्त्र युद्ध को 10 वर्षे जुन खालको परिवेशबाट ऊ राष्ट्रिय राजनीतिमा आएको हो, त्यो राष्ट्रिय राजनीतिमा आउँदा र अथवा राष्ट्रिय राजनीतिमा आउनका निम्ति जुन खालको परिस्थिति भयो त्यो परिस्थितिलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसै भएको हुनाले सम्मान गर्ने जहाँसम्म ठाउँ छ, होइन, उचित ठाउँ सम्मान गर्नु पर्यो।
तपाईँले त्यो गरौँला
जहाँसम्म टु पार्टी सिस्टममा जान खोजेको र अरू सबैलाई चाहिँ नामियामेट गर्न खोजेको हो, होइन, थ्रेसहोल्डकै आधारमा पनि नामियामेट गर्न खोजेको हो भने त्यो उनीहरूको निम्ति महँगो हुन्छ।
भने एमालेको डिजाइनै माओवादी र एकीकृत समाजवादीलाई अब शून्यमा झार्ने भन्ने छ नि, अब यो पार्टीको भविष्य छैन, सिद्धिन्छ।
त्यो उहाँहरूले गरेको चाहिँ नि
यो सत्ताको समीकरणको खेल पनि त्यही नै हो भन्छन्।
अब त्यो अभ्यास त्यतातिर चाहिँ लक्षित छ, तर त्यो त्यति सजिलो छैन त्यो गर्न। र उहाँहरूलाई त्यो गर्न थाल्नुभयो भने आफू ऐनाको घरभित्र बसेर अर्कालाई ढुङ्गा हान्न खोज्नुभयो भने उहाँहरूकै हालत के हुन्छ त्यो हेर्दै जानु होला।
अब तपाईँका पार्टीका सांसदहरूलाई बचाउन गाह्रो छ, अब एमाले प्रवेश गर्छन् धमाधम भन्छन्।
अब त्यसरी पनि मान्छेले चर्चा गरेको छ, त्यो सजिलो छैन। न संवैधानिक हिसाबले पनि सजिलो छ, न चाहिँ मतलब निर्वाचन कानुनका हिसाबले पनि सजिलो छ, न चाहिँ के भन्दाखेरि एउटा इथिकल भ्यालुज भन्छ नि, नैतिक मूल्य आदर्श आदि इत्यादि हिसाबले पनि त्यसलाई सजिलो छ। त्यो केही पनि सजिलो छैन। र दोस्रो कुरा, काङ्ग्रेसकै साथ लिएर होइन 88 सिट भएको काङ्ग्रेस, शक्तिशाली काङ्ग्रेसलाई साथ लिएर होइन 2 वर्ष खाने र त्योभन्दा पनि बढ्ता खाने हिसाबले चाहिँ नि पर अहिले स्वयं केपीजी लाग्नु भएको छ भन्ने चर्चा सुनिन्छ भनेर भने हाम्रो 10 जना लिएर गएर उहाँलाई त्यो के हुन्छ र बेकार, त्यता पनि जानु होला जस्तो लाग्दैन मलाई।
जसपा सुरु भइसक्यो। हजुर, दसैँजना त लिएर जान्न होला, 5-6 जना चाहिँ लिएर जानु होला,
कोसिस उहाँले गर्नुभएको छ भनेर भन्ने खालको कुराहरू छ, तर त्यो कोसिस त्यति सजिलो छैन।
त्यो सजिलो छैन।
उहाँ त्यो गरिरहँदाखेरि होइन भुइँको टिप्न खोज्दाखेरि पोल्टाको पोखिन्छ भन्ने खालको कुरालाई पनि उहाँले हेक्का राख्नुपर्दछ, विगतमा के भएको छ भनेर हेक्का राख्नुपर्दछ।
भनेपछि पऱ्यो भने तपाईँ नेकपा एमाले अझै चोट्याइदिने भन्नेमा पनि हुनुहुन्छ।
अब त्यसरी त चाहिँ उहाँहरूलाई किन अहिले नै म चाहिँ थ्रेट गरौँ र झन् त्यो त स्वाभाविक रूपले त्यो त्यहाँ खालको कुरा हुन्छ, किनभने त्यहाँनिर असन्तुष्टि छन्।
भुइँको टिप्न खोज्दा पोल्टाको झर्ला भनेपछि त
केपी ओलीजीसँग चाहिँ असन्तुष्ट मान्छेहरूलाई हामीलाई पनि थाहा छ, रातो दिन त्यहाँनिर के चर्चा भइरहेको भन्ने कुरा पनि थाहा छ।
त्यति बेलाका 10 भाइहरू।
अहिले 10 भाइ मात्रै होइन, 10 भाइ मात्रै होइन, आफ्नै भित्रका पनि चाहिँ केपी भित्रका पनि, केपी कम्युनिटीभित्रका पनि प्रिय पात्रहरूमध्येमा पनि कति असन्तुष्टि छ भन्ने कुरा पनि थाहा छ। अहिले मन्त्रीमण्डल कसरी गठन हुँदा भयो र मन्त्रीमण्डलमा मान्छेहरू कसरी पठाइएर त्यसले के खालको परिणाम ल्याएको छ भन्ने कुरा पनि सब थाहा छ। त्यस कारणले अर्कालाई चाहिँ मैले भनिहालेँ, यति मात्रै भन्छु म, आफू ऐनाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्नु हुँदैन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधरसँग अहिलेको समसामयिक राजनीतिक विषयवस्तुको बारेमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।